कोही मोरो सेक्सी गायक भन्छन्, कोही बुढी फकाउने भन्छन्, कहिले के भने, अब त्यो हजुरहरूको इच्छा हो नि, मैले गरेँ भन्न मिल्दै मिल्दैन। मान्छे त सबै एउटै हो, पैसाले जात भात भन्दैन, तरुनी देख्दा लोभ लाग्छ। भाइहरू, देश हामी सबैको हो।
काठमाडौँ कमलपोखरीमा जन्मिए पनि बाल्यकालको केही समय पुर्ख्यौली घर दोलखाको मकैबारीमा बित्यो। स्कुल पढ्दा ताका नै बस्नेतले त्यति बेलाको चर्चित सांस्कृतिक टोली भैरव नृत्य दलमा सामेल हुने मौका पाए। नाटककार बालकृष्ण समको सिफारिसमा कार्यक्रमका लागि भारतका विभिन्न स्थानमा जाँदा गिटार, मेन्डोलिन, भायोलिन, ड्रम सेट देख्ने मौका पाएका बस्नेतले ती बाजा सिकेर त्यसैको तालमा नेपालको पहिलो रक एन्ड रोल गीत गाए। त्यो गीतको बोल थियो, दिउँला यो जोबन तिमीलाई दिउँला। गीतले बजार चर्चा पायो, तर त्यहाँका विभिन्न व्यक्तिहरूले सुनाए, यस्तो गीत त हाम्रो देशमा जति पनि गाइन्छ, तिम्रो आफ्नो मौलिक गीत चाहिँ गाउन। यो कुराले उनको मन छोयो। त्यसपछि उनी नेपाली लोकगीत खोज्नतर्फ लागे।
गीत पनि गाउन थालेँ, बजाउन पनि थालेँ, नाच गाउन थालेँ। धीरजलाल कुलु र अर्को खिमबहादुर वृक्षबहादुर गाइनीहरूसँग सङ्गत गरेँ र गर्दा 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 पछि 15 सालदेखि गीत गाएर अहिलेसम्म कुमार बस्नेत भएको छु। र खास गरी यसमा म चाहिँ के भन्छु भने श्रोताहरूकै माया बढी भयो र माया नभइदिए भए सायद म कुमार बस्नेत पनि हुन्न थियो। उहाँहरूले स्याबास स्याबास भन्दा भन्दै आज यति भइयो।
2022 सालदेखि चाहिँ नाच्न छाडेर गीत मात्रै गाउन थाले। त्यसअघि पनि धेरै गीत गाइसकेको थिएँ। 2014 सालतिरै धानको बाला झुल्यो हजुर देशै रमाइलो भन्ने गीत गाएँ। 2019 सालमा भारतको सप्रो हाउसमा गीत गाउँदा निकै चर्चा भयो। त्यति बेला नातिकाजी, पुष्प नेपाली लगायतले हार्मोनियम बजाएर गीत गाउनुहुन्थ्यो। म भने डम्फु बजाउँदै नाच्दै गाएँ। भोलिपल्ट त म बसेको ठाउँमा दसौँ हजार श्रोता अटोग्राफ लिन आएका थिए। मैले अटोग्राफ दिनै भ्याइनँ। त्यो चर्चा सुनेर दूरदर्शन टेलिभिजनले मलाई गाउन बोलाएको थियो। मैले विश्व चर्चित धेरै नेतालाई गीत सुनाउने मौका पाएँ। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल आउँदा मैले गीत गाएको थिएँ। उनले अच्छा कुमार अच्छा भनेर थपथपाएको सम्झना ताजै छ। त्यस्तै क्विन एलिजाबेथलाई पनि गीत सुनाएको थिएँ। भारतका धेरै कलाकारलाई भेट्ने मौका पनि गीतले नै जुराएको हो। सन् 1965मा सरकारको अफिसियल कार्यक्रममा चीन लगिएको थियो। त्यति बेला माओसे तुङलाई भेट्ने र गीत सुनाउने मौका पाएँ। त्यति बेला चिनिया भाषामै गीत गाएर सुनाउँदा माओ दङ्ग परेका थिए। त्यसपछि उत्तर कोरिया जाँदा राष्ट्रप्रमुख किम इल सुङलाई कोरियन भाषामै गीत सुनाएको थिएँ। विगत 6 दशकभन्दा लामो समयदेखि नेपाली लोक सङ्गीतको विधामा गायन र सङ्कलन मार्फत अविच्छिन्न रूपमा यहाँले दिनुभएको योगदान अतुलनीय र अनुकरणीय छ। नेपाली भाषा, गीत, सङ्गीतको माध्यमबाट जनमनमा जोड्दै लोकगीतका ताल, राग, स्वर र सङ्गीत सम्बन्धी अर्थालङ्कारका रूपमा यहाँले गर्नुभएको प्रयोगको जति नै प्रशंसा गरे पनि कमी नै हुन्छ। लोकगीतमा उपमा अनुप्रासनको प्रयोग गरी श्रृङ्गार, भक्ति, शान्त, करुण रसहरू भर्दै सरस्वतीका सच्चा वरपुत्र यहाँले सङ्कलन गरेका नेपाली माटोका गीत सङ्गीतले लोकगीतको वर्षौं लामो इतिहास गरिमामय र अजम्बरी भएको सङ्गीत पारखी र सञ्चार माध्यमले महसुस र मूल्याङ्कन गरेका छन्। आफ्ना सयौं गीती गायन मार्फत नेपाली सङ्गीतमा अजर अम्बर बन्नुभएका तपाईँ वरिष्ठ गायक श्री कुमार बस्नेतज्यूलाई विन्ध्यवासिनी म्युजिक अवार्डमा 1 लाख रुपियाँ रकमसहित विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2076बाट सम्मान गर्दछ।
पुरस्कारले पुरस्कार दिने र पुरस्कार दिने संस्थाकोले नाम बढाउँछ।
यस्ता अग्रज व्यक्तिलाई पहिलो पटक विन्ध्यवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गर्न पाउँदा गर्व महसुस भएको छ। जय गीत, जय सङ्गीत।
यतिखेर स्टेजमा निम्तो गर्दछु शारदा ग्रुप, जसले पछिल्लो 2 दशकभन्दा बढी यो संस्थाको एउटा सङ्गीत प्रेमी भाइलाई हातमुख जोड्ने जागिर दिइ नै रह्यो र विन्ध्यवासिनीलाई पछिल्लो 10 वर्षदेखि लगातार रूपमा स्पोन्सर गरेर नेपाली गीत र सङ्गीतलाई पनि एउटा न्यानो धाप भन्ने दिइ नै रह्यो। त्यही संस्था शारदा ग्रुपका चेयरम्यान शिव रतन शारदाज्यूलाई स्टेजमा निम्तो गर्दछु। त्यस्तै रम्फम उत्पादन गर्ने एसियन थाई फुड्सको तर्फबाट एमडी महेश झाजु अनुरोध गर्दछु। स्टेजमा निम्तो गर्दछु मुक्तिनाथ ब्याङ्क। मुक्तिनाथ ब्याङ्क पछिल्लो केही वर्षदेखि हामीसँग जोडिएको छ। मुक्तिनाथ ब्याङ्क बाहिर पनि राम्रो चर्चा छ। स्याङ्जाको पानीमा राम्रै बल हुन्छ, त्यो सुभाषजीको कामबाट पनि थाहा हुन्छ र मुक्तिनाथ ब्याङ्कबाट पनि थाहा हुन्छ। CEO Muktinath bank Pradyumna पोखरेलज्यू। विन्ध्यवासिनी फाउन्डेसनको सल्लाहकारज्यूहरूको तर्फबाट वरिष्ठ गीतकार श्री किरण खरेलज्यू। इन्द्रेणी फुडल्यान्डका चेयरपर्सन श्री शम्भु श्रेष्ठज्यू। मुक्तिनाथ विकास ब्याङ्ककै भगिनी संस्था मुक्तिनाथ कृषि कम्पनीको चेयरम्यान भरत ढकालज्यू। र विन्ध्यवासिनी म्युजिक एवं फाउन्डेसनकी अध्यक्ष लिना रेग्मीज्यू। समय भएको छ त्यो व्यक्तित्वलाई निम्तो गर्ने, समय भएको छ त्यो व्यक्तित्वलाई नमन गर्ने, भुइँ सोरेर नमन गर्ने र सहृदयताका साथ आफ्ना मन प्रफुल्लित बनाएर सदा सदाका लागि त्यो उच्च स्थानमा राख्ने समय भएको छ। दिउँला त्यो जीवन तिमीलाई नै दिउँला, दिउँला यो जोबन तिमीलाई नै दिउँला भन्ने त्यो मान्छेले जोबन मात्रै दिएन, नेपाली गीत र सङ्गीतको लागि, लोकगीत र सङ्गीतको लागि जोबन होइन, जीवन नै दियो। आदरणीय कुमार बस्नेत। लगातार र बलसहितको तालीको अपेक्षा गर्दछु। Please kindly put your hands together, ladies and gentlemen, legendary Kumar Basnet. सपरिवार हुनुहुन्छ कुमार दाई। 6 दशकभन्दा बढी जसले गीत नै गायो, 6 दशकभन्दा बढी जसले गीत खोजिरह्यो, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म, महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म नेपालको सीमारेखाभित्र खोजिरह्यो, खोजिरह्यो र त्यो खोजी गर्ने मान्छेले नेपाली गीत सङ्गीतको भण्डार गर्न योग्य थुप्रै थुप्रै गीतहरूलाई हाम्रो अघिल्लो पुस्ताको लागि दियो। त्यो व्यक्तित्वको नाम हो आदरणीय श्री कुमार बस्नेत। दशौं विन्ध्यवासिनी म्युजिक अवार्ड 2076 सम्मानपत्र श्री कुमार बस्नेतज्यू। विगत 6 दशकभन्दा लामो समयदेखि नेपाली लोकगीत, चलचित्र गीत, राष्ट्रिय गीत तथा भक्ति गीतहरूमा गायन कर्मद्वारा आफ्नो जीवन समर्पण गर्नुभएका नेपाली साङ्गीतिक क्षेत्रका अजम्बरी स्रष्टा तथा साधक तपाईँ गायक आदरणीय श्री कुमार बस्नेतलाई मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति रहेको रमपम विन्ध्यवासिनी म्युजिक अवार्ड 2076मा लाइफ टाइम अचिभमेन्ट अवार्ड दीर्घ साधना सम्मानद्वारा सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। हजारौं गीतमा आफ्नो स्वर भरेर आम नेपाली गीत सङ्गीत प्रेमीका अभिभावक बन्नुभएका तपाईँ, आजीवन नेपाली सङ्गीतमा क्रियाशील रहनुभएका तपाईँ, नेपाली गीत सङ्गीतको क्षेत्रमा अग्रजका निम्ति सङ्घर्ष नायक, अनुजका निम्ति प्रेरणाको स्रोत तथा समकालीनका निम्ति अजस्र सङ्गीत स्रष्टाको रूपमा लिइएको छ। तपाईँले स्वर भर्नुभएका गीतहरू नेपाली गीत सङ्गीतको स्वर्णकालका मानक साङ्गीतिक दस्तावेजहरू बनिरहेका छन्। नेपाली सङ्गीत क्षेत्रलाई दिनुभएको यही योगदानको कदर गर्दै तपाईँ श्री कुमार बस्नेतज्यूलाई विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेड नगद रु 1 लाख सहित Indreni Vindhyavasini music life time achievement award 2076 द्वारा सम्मान गर्दछ। Indreni Vindhyavasini music life time achievement award यहाँको अनुभव र योगदानलाई नेपाली सङ्गीतकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको लागि हाम्रो शुभकामना छ। जय गीत, जय सङ्गीत। लिना शर्मा रेग्मी, अध्यक्ष, विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेड।
एउटा लामो इतिहास दाइले बोल्न चाहनुभयो, केही शब्द पक्कै पनि म देखिरहेको छु, खुसीले गदगद छ मन, आह्लादित भएको छ तपाईँको मन, र म देखिरहेको छु आँखाका कोषहरू पनि रसाएका छन्। यो माया र प्रेम नेपाली गीत र सङ्गीतले दिएको यो सम्मान पछाडि उहाँका केही शब्दहरू हामी सुन्न चाहन्छौँ। Please kindly take your seats, ladies and gentlemen. Thank you.
मैले मान्नुपर्ने सबै मान्यजनहरूमा हार्दिक नमस्कार। हाम्रो विन्ध्यवासिनी जुन म्युजिक अवार्ड आज मलाई दियो, त्यसको लागि धन्यवाद र त्यसका जजहरू दिने भन्दा दिलाउने ठुलो तिनीहरूलाई पनि धन्यवाद र श्रोताहरूले यति बेरसम्म धैर्य गरेर मलाई पुरस्कार दिन हेर्न आउनुभयो, त्यसको लागि पनि धन्यवाद। खास केही होइन, म के भन्न खोज्छु भने मभन्दा नारायण गोपाल धेरै सिनियर हो उमेरले, तर बच्चामा म नाच्थेँ भैरवार दाईका यस्तै लोकगीत नाचहरू गरियो। मलाई थाहा छ म 13 सालमा डिगबोईमा थिएँ, जो लास्ट बर्मा चाइना र उसको सिमानामा गइयो। अब दुनियाँभरको काम गरियो। सानो बच्चामा के भयो भनेदेखि यो विद्या मलाई पनि थाहा थिएन। मैले त्यस बेला भेटेको सबभन्दा पुरानो कलाकार भन्ने नै अचम्मका थिए रत्नदास प्रकाश। अब बाउको पुस्ताको मान्छे, म अहिलेको पुस्ताको मान्छे। अब अहिले पनि म ग्रान्डफादरमा गइसकेँ भने जिन्दगी यस्तै हो, सधैँ आइतबार हुँदैन, सोमबार हुँदैन, मङ्गलबार बुधबार पनि हुन्छ। त कुरो के भनेदेखि मैले एउटा कुरा के चाहेको थिएँ भने यो देश नेपालीहरूको देश हो, यसमा हामी नेपालीहरू बाँच्नुपर्छ, यो हाम्रो गौरव हो। किनभने मलाई पनि थाहा छ मेरो बाजेहरू कति लडे, कहाँ गए, कति मरे। मेरो बाउसँग पनि मलाई थाहा छ, मलाई यहाँ जन्मिछु, बाउ त मलेसियातिर सेकेन्ड वर्ल्ड वारमा गएका थिए र मेरो बाउ गङ्गाबहादुर बस्नेत भन्छन् हजुर। अब पहिला फुटबल धेरै खेल्ने हुनाले ढेबाकाजी पनि भन्थे। त कुरो के भन्दै म सानो बच्चामा आउँदाखेरि बुवालाई थाहा थिएन मलाई नि, ए तेरो बाउ ढोक भनेर आमाले, जिजु आमाले भनेपछि यसो ढोगे खाएको हुँ। सानो बच्चामा अब 8 साल 9 सालतिर नेपाल नाटक सङ्घमा हुर्केँ। भीमनिधि तिवारी, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम, यी सबै त्यो बेलादेखि चिनेर अहिलेसम्म पनि चिनेको छु। त अहिलेका भाइहरूलाई म चाहिँ के भन्छु भनेदेखि भाइहरू, देश हामी सबैको हो, हामीले राम्रो गर्नुपर्छ, हाम्रो संस्कृति फलोस् फुलोस् भनेर 29औँ नगर खेलकुददेखि नै दोहोरी सुरु गरे। अहिले पनि मेरा भाइहरू चन्द्र शर्मा चाहिँ किन उठ्देऊ न यार, उहाँहरू अहिलेसम्म पनि हुनुहुन्छ, माया गर्नुहुन्छ। त त्यस कारणले मैले के भन्छु भनेदेखि मलाई जसरी सिकाए, म दिउँला गएको हाम्रो प्रेमदोजीको नाइटमै हो, प्रेमदोजी यहीँ हुनुहुन्छ, भन्नु न अब दीपक जङ्गमजी, हाम्रो सबैजना साथीहरू छन्, तपाईँहरूको माया रहोस्, अहिलेसम्म जिउँदो छु। र मैले चाहिँ के देखाएको छु भने मैले इन्डियामा पुरै इन्डिया घुमेको छु। घुम्दाखेरि मैले के थियो, नेपालको सबभन्दा राम्रो गीत भने झाम्रे गाओ न झाम्रे गाओ भन्ने चलन थियो। हुन पनि हो, हाम्रो झ्याउरे गीतलाई झाम्रे भन्थे, अहिलेसम्म चलेको छ, आज पनि भाइहरूले देखाए। त्यसको लागि सबै नयाँ आउने भाइ पीडितहरूलाई पनि, नयाँ पिँढीहरूलाई पनि प्रोत्साहन गरौँ, हामीले हौसला दिउँ र हामी नेपाली भएर बसौँ, यही नै मेरो ठुलो ठुलो कामना छ। अब नारायण गोपाल मभन्दा सिनियर भएर पनि ऊ चाँडै गयो बिचरा। अब तैपनि मेरो प्यारो प्रेमध्वजलाई म के भन्छु भने मेरो नङ्ग्रा मासु भन्छु। प्रेमध्वज युएसआइएसको कर्मचारी हो, युएसआइएसमा उसले गीत गाउन भर्ना गएको होइन। त्यस्तै म पनि सञ्चय कोषमा 30 वर्ष जागिर खाएको मान्छे हो, म पनि जागिर के अरे गीत गाउनलाई जागिर खाएको होइन। तर के भने ठट्टै ठट्टाले गर्दा गर्दा आज यहाँहरूको अगाडि यति पुरस्कार लिनलाई सक्षम भएँ। यो यहाँहरूले नै गरेको हो, संसारभरिको नेपालीले माया गर्छन्, त्यो सधैँ रहोस्। हजुरहरूको जिन्दाबाद, माया गर्ने जिन्दाबाद, गाली गर्ने मुर्दाबाद भन्ने एउटाले सिकाएको थियो, त्यही भन्दै बिदा चाहन्छु। धन्यवाद।
दाजु, त्यो ठुलो चेक चाहिँ देखाउने मात्रै हो, वास्तविक चेक यहीँ छुट्यो दाजु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए तपाईँ हाम्रो पहिचान हराउँछ। तपाईँ हाम्रो पहिचान भनेको हाम्रो सांस्कृतिक फाँट हो र त्यो पनि लोकगीत र सङ्गीत चाहिँ हाम्रो पहिचान हो। त्यही लोकगीत र सङ्गीतको त्यो स्रष्टाको कुमार बस्नेतलाई लाइफ टाइम अचिभमेन्ट अवार्डको लागि एकचोटि बलसहितको पूर्ण ताली र ठुलो आवाज चाहन्छु। Let me hear you loud and clear, ladies and gentlemen, for Kumar Basnet. Thank you, thank you so much, thank you very much. र इन्द्रेणी फुडल्यान्डलाई thank you very much भन्न चाहन्छु। This Lifetime Achievement Award is specially brought to you by Indreni Foodland Kathmandu and its network. Thank you, thank you. हजुर, मैले कुमार दाई, मैले माइक्रोफोन पछाडिबाट प्लिज काइन्डली बहिनी मलाई माइक्रोफोन चाहियो र म दाजुलाई अनुरोध गर्दछु। दाजु माला लगाएर दाजु।
Thank you Dinesh भाइ। श्रोताहरू, म चाहिँ खास के भनेदेखि यो स्टेज तताउने मध्येको हुँ पहिला बच्चादेखि नै। नाच्थेँ भने गीत गाउन घाँटी बेच्न के गाह्रो भनेर हिँडेँ। मैले जहाँसम्म आसाम गुवाहाटीमा 13 सालमा नाच्दाखेरि अब के भनौँ है, कमसेकम उनीहरूलाई दसौँ लाख मान्छे भाइनाकुलरले हेर्थे हामीले। म त्यसमा पनि अब बेला बेलामा एउटा कुमार नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँ केटा भनेर म केटी भनेर नाच्थेँ। नाच्दाखेरि अब पहिला त राम्रो ह्यान्डसम थिएँ, अहिले चाउरी परेको बुढो होइन। त्यस कारणले धेरै केसहरू छ कि हजुरको। त जब कम्मर भाँचेर नाच्नै जानेपछि घाँटी हल्लाउनु त कुनै कुरा होइन, होइन प्रेमजी? एउटा कुरा चाहिँ तपाईँहरूले याद गरिदिनुहोस्, यो स्टेजमा सायद कतिपल्ट प्रोग्राम गरेँ होला, जय भगवान्, यहाँका सबै कर्मचारीहरूलाई पनि थाहा छ। र त्यो गरे हुनाले मैले के भन्छु नि, हाम्रो दुई तिन किसिमका गीतहरू, शास्त्रीय सङ्गीतहरू, आधुनिक गीतहरू भए, अब लोकगीतहरू नै भएमा कहिले पनि उनीहरू यसरी हात बाँधेर गीत गाउँथे कि मलाई धैतेरी के यस्तो पनि हुन्छ गोर्खाली गीत भनेर त हामी त फुर्ती साथ नाच्थ्यौँ नि हजुरको। त त्यसले गर्दाखेरि अब राम्रो गरेँ नराम्रो गरेँ सबै नेपालीहरू मेरो लागि न्यायाधीश हजुर। त्यसले गर्दाखेरि मैले राम्रो गरेँ भन्न पनि मिल्दैन, जे होस् गाइदिएको थिएँ। अब गाउनै पर्यो। मलाई 10 किसिमको नाम राखेको थिएँ, कोही मोरो सेक्सी गायक भन्छन्, कोही बुढी फकाउने भन्छन्, कोहीले के भने, अब त्यो हजुरहरूको इच्छा हो नि, मैले गरेँ भन्न मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ के भने सजिलो गीत गाउँ। र मैले जन्मिँदाखेरि पहिला पनि मैले नाच्देखिनँ भनेर त्रिभुवनका गएर त्यो नारेटी नाचेको थिएँ। हो त्यो कुमार बस्नेत बस्नेत भन्छ कि भोटे गीत गाएर हिँड्दो, त्यसको अनुहार हेर्न मन लाग्यो भनेर नातिका शिवदाईहरूले लगेर देखाइदिएको थियो। अब मान्छे त्यही नै हुँ म अहिले पनि, तर भाग्यमानी रहेछु हजुर, अहिलेसम्म जिउँदो छु। वाह। त्यसो भएर म सजिलो गीत गाउँ, गीत हजुरहरूले सुनिहालेछ, गाउँ है मैले गाएकोमा गाएर नमानु हजुर, भन्न चाहिँ मानिसको सोच आफ्नो आफ्नो छ।
दाजु प्लिज।
कसैले गुन्द्रुक भात मिलाएर, कसैले खसीको मासु, कसैले माछा मासु, दुनियाँ उनीहरूको आफ्नो आफ्नो टेस्ट हो। म चाहिँ सजिलो गीत गाउँ है त। है मेरा भाइहरू, बाटी जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लोभ लाग्छ। बाटी जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लोभ लाग्छ। लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गइरहेछिन्। हे साइली हे माइली, लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गइरहेछिन्, श्रीमती माइत गइरहेछिन्। आइमाई जति बुढी भनी नक्कल पार्न छोड्दैनन्, आइमाई जति बुढी भनी नक्कल पार्न छोड्दैन। हाम्रो नि पैसा त्यस्तै हो कान्छी, तरुनी हेर्न छोड्दैन। हे साइली हे माइली, हाम्रो नि पैसा त्यस्तै हो, तरुनी हेर्न छोड्दैन। निन्द्राले गुन्द्री भन्दैन, भोकले काँचो भात भन्दैन, निन्द्राले गुन्द्री भन्दैन, भोकले काँचो भात भन्दैन, मान्छे त सबै एउटै हो, पैसाले जात भात भन्दैन। हे साइली हे माइली, मान्छे त सबै एउटै हो, पैसाले जात भात भन्दैन।
ओ दाजु नमस्कार, धेरै धेरै धन्यवाद। यसलाई भनिन्छ ऊर्जा, यसलाई भनिन्छ बल, यसलाई भनिन्छ शक्ति, यसलाई भनिन्छ उमेरले ऊर्जालाई छेक्दैन, सृजनालाई छेक्दैन। जीवन प्रत्येक पल सृजनामा बिताउनुपर्छ, प्रत्येक पल खुसीमा बिताउनुपर्छ, प्रत्येक पल खुसी बाँड्नमा बिताउनुपर्छ। यही खुसी बाँड्नमा गीत र सङ्गीतमा लाग्नुभएको, 6 दशकभन्दा बढी लाग्नुभएको यो स्रष्टालाई हामीले सम्मान गरेका छौँ। यही बेला आफ्नो प्रस्तुति दिनका लागि, उहाँको सम्मानका लागि आउँदैछन् सुप्रसिद्ध गायक रूपक डोटेल। र रूपक डोटेलको साथमा आउँदैछन् नवगायक मुन्ना गुरुङ।
नमस्ते। आदरणीय दाई कुमार बस्नेत दाईलाई मैले अघिल्लोचोटि पनि सम्मान गर्न पाएको थिएँ एउटा कार्यक्रममा र यो फेरि अर्को सुअवसर प्रदान गर्नुभएकोमा बिन्दुवासिनी म्युजिक अवार्डलाई thank you so much. Track play गरिदिनु होला। आमा भन्दा छोरी तरुनी,
ठिकै भन्यौ नि।
होइन भाइ गल्ती भयो उल्टो पर्यो नि।
अनि के त नि?
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। हो गाडा। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बसे टोलाएर, कहिले दङ्ग पर्छे, कहिले बसे झ्याल भएर, कहिले भित्र पस्छे, आँखी भौर परेलामा अनेक रङ्ग धर्छे। ए हो कि होइन? होइन भन्ने। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। सबैजनाले एकैचोटि तालीमा साथ दिनु होला है। दाईको लागि सम्मान जति गरे पनि पुग्दैन। खसम बाहिर गएको 2 महिना भाछ, जहिले हेऱ्यो बाहिर घुम्छे छैन घरमा बास, जहिले हेऱ्यो घरमा छैन बाहिर हुन्छ ब्यास, उनलाई भयो छटपटी हामीलाई भोक प्यास। ए हो कि होइन? होइन भन्ने। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। हे लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। Thank you.
सोध्या छ भनिदिनु, कसले भनिकन सोधेछन् भने। हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भनिदिनु। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु। फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ, छोरी माइत बसिरहे अनेक कुरा सुनिन्छ। रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैन फेरि। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु। सेतो कागज कालो मसी लेख्नलाई रसिला, आमा बाउलाई फकाइ फुलाइ बिहे गर मसित। झिल्के केटा रोज्यो भने सातै गाउँ हँसाउला, हामीसित बिहे गरे घर जम बसाउला। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु। कसले भनिकन सोधेछन् भने। हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भनिदिनु। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु। कसले भनिकन सोध्या छन् भने। हे त हो नि कान्छो ज्वाइँले सोध्या छ भनिदिनु। Thank you.
Thank you Rupak, thank you Muna Gurung.